अब अलिकति भू राजनीतिमा जाउँ। आजको विश्व भू राजनीति तरल देखिन्छ। त्यो तरल भू राजनीतिबाट तरङ्गित हाम्रा दुई छिमेकी, शक्तिशाली छिमेकी छन्, चीन र भारत। तर यस्तो भूतरल राजनीतिको फाइदा भनौँ वा बेफाइदा भनौँ, हाम्रा नेताहरूले धम्काएर वा फकाएर वा आश्वासन देखाएर वा आदेश मानेर त्यसलाई सत्ता लिने र दिनेको रूपमा प्रयोग गरिरहेका छन् भने हामी भूराजनीतिक रूपमा कति सुरक्षित छौँ?
यो वास्तवमा तपाईँले यसो हेर्दा साधारण तर गम्भीर प्रश्न के उठाउनुभयो भने अब यो दुईटा हाम्रा छिमेकी विरोध गर्दा पनि हामी समस्यामा जान्छौँ, उनीहरूको टसल बढ्यो भने पनि, उनीहरूको एकता भयो भने पनि हामी समस्यामा जान्छौँ। यदि दक्षिण र उत्तरको कुरो मिल्यो भने हिमालय सिमाना बन्न सक्छ, अनि हिमालय सिमाना बन्दा हामी भुटान बन्न सक्छौँ।
त्यो प्रयास पनि भएका हुन् बेला बेला,
होइन, अब पहिले पहिले पनि थुप्रैचोटि भएका छन् र झन् अब अहिले चिनको र इन्डियाको विवाद कमजोर हुँदै आएको छ, उनीहरूको सीमा विवाद पनि पहिलेको भन्दा धेरै घट्दै आएको छ। भले हल भएको छ,
उनीहरूका विवादहरू पनि आर्थिक, त्यो एउटा
आर्थिक व्यापार एकदम मौलाएर आएको छ दुईतिरको व्यवहारमा, चिनिया व्यापार त झन् चर्केर अगाडि आएको छ। यी सबै कुरोले गर्दा चिन र इन्डियाको दोस्ती चाहिँ अलिक नजिकै हुँदैछ। अब यो नजिकैमा नेपालको सत्ता राष्ट्र प्रेमी अथवा देशभक्त भइदिएन भने, इमान्दार भइदिएन भने, अब यो दुईटाको बिचमा हामी चाहिँ कहिले आकाशे मित्रता खोज्ने, कहिले चाहिँ युरोपियन मित्रता खोज्ने जस्तो ढङ्गमा हामी कुद्न थाल्यौँ भने यी दुईटा मिलेर सीमा सुरक्षाको उनीहरूको सन्धि हुनसक्छ। उनीहरूको सीमा सुरक्षाको हिमालभन्दा उताको सिमाना सुरक्षा चाइनाले लिने, दक्षिणको सुरक्षा चाहिँ इन्डियाले लिने खालको समझदारी बन्यो भने त हामी सिद्धिन्छ। भुटान एकै दिन भुटान हुन्छौँ। यहाँ भुटान भनेको ठ्याक्कै इन्डियन सेना नै यहाँ भुटानमा आए जसरी त आउँदैन। त्यसलाई भावनात्मक रूपले कसरी पकड गर्ने हो, नयाँ ठाउँमा जान सक्छन्। त्यही कारण यो बेलामा मुख्य गरी नेपालमा राष्ट्रिय सोचको पार्टी अथवा राष्ट्रिय सोचको शक्ति बलवान हुन जरुरी छ। अब यो बलवान कसरी हुन्छ? मान्छेले कसैले भन्छन् हिजोको राजाले आयो भने हुन्छ भन्छन्, अब कसैले भन्छन् होइन यी नेताहरू नै सुध्रेर नयाँ नेताहरू नै हुनसक्छ भन्छन्, कसैले राष्ट्रपति पद्धतिमा गयो भने हुनसक्छ भन्छन्। अलि राम्ररी सोच गरेर लोकप्रियमा चाहिँ सरकार बनाउन सक्ने हो भने त हामी यो सीमाका इन्डिया चाइनाको दोस्तीले पनि हामीलाई पोजिटिभ असर गर्छ। दुइटैले सहयोग गर्छन् हामीलाई, दुइटैले हामीलाई उठाउने काम गर्छन्।
भनेको तपाईँले थप जोखिम देखिरहनु भएको छ।
अब यदि होइन हाम्रो त्यो लोकप्रिय सरकार बनेन भने हामी सङ्कटमा पर्छौँ, हाम्रो राष्ट्रियता नै सङ्कटमा पर्न सक्छ।
अब अहिले चिनिया एउटा प्रतिनिधि टोली पनि नेपालमा छ, प्रधानमन्त्री पार्टी अध्यक्षहरूलाई भेटिरहेको छ। अर्कोतर्फ हेऱ्यो भने भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वीकारेको अवस्था छैन, अहिलेसम्म औपचारिक भ्रमणको निम्तासम्म दिएको अवस्था छैन। उनले निकै ठुलो कसरत गरेर उनी भनेको हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री समकक्षी नरेन्द्र मोदीसँग साइडलाइन वार्ता गर्न पनि निकै ठुलो कसरत गर्न परेको भन्ने सुनिन्छ भने यी सबै चीन, भारत र पश्चिमा, विशेष गरी अमेरिका, यी तीन शक्तिहरूको भूराजनीतिक चपेटामा अथवा खेलमा केपी शर्मा ओलीको सरकारको भविष्य आयु कस्तो देख्नुहुन्छ?
ठिकै पिन पोइन्ट क्वेसन गर्नुभयो। मलाई पनि के लाग्छ भने अब अहिलेको ओली सरकार पार्टीको जतिसुकै बलियो भए पनि ओली सरकारको सम्बन्ध विदेश नीति साह्रै कमजोर छ। किन चिनियासँग पनि राम्रो समझदारी छैन। किन भन्दा यही सरकारले चिनसँग व्यापार वाणिज्य सन्धि पनि गर्यो, कार्यान्वयन गरेन।
भारतसँग छैन।
अनि बिआरआई पनि एग्रिमेन्ट गर्यो, कार्यान्वयन गरेन। अब उल्टैमा चाहिँ एमसिसीमा सही गर्न ओलीकैमा चाहिँ पहल सुरु भयो, प्रचण्ड पनि त्यसैमा लागे। अब यी सबै कुरोले गर्दा चिन पनि खुसी छैन। अब इन्डियासँग त ओलीले तिनचोटि मोदीलाई निम्ता दिए। नयाँ सरकार आएपछि सबभन्दा पहिले इन्डियाले निम्ता दिन्थ्यो, इन्डियाले अहिलेसम्म निम्तासम्म दिएको छैन र निम्ता पाएकै भोलिपल्ट 24 घन्टैमा ओली दौडेर दिल्ली जान तयार छन्।
उताबाट निम्ति आएको छैन भन्दा उसले पनि रुचि राखेको छैन। यहाँले भने जस्तै अब त्यो साइडलाइन वार्ताको लागि पनि धेरै ठुलो कसरत गरे हो। यहाँबाट इन्डियन एम्बेसीबाट हाम्रो नेपालको दिल्ली एम्बेसीदेखि लिएर अब अमेरिकाको संयुक्त राष्ट्रसङ्घको हाम्रो चाहिँ एम्बेसी समेत प्रयोग गरेर अनि नेपालको परराष्ट्र मन्त्रालयले सारा बाजा बजाउँदाखेरि बल्ल बल्ल साइडलाइन वार्ता 10-15 मिनटको लागि भयो। त्यो साइडलाइन वार्ता भनेको हिँड्दा हिँड्दै बाटामा भेटेको हो, त्यो त्यस्तोभन्दा त्यसको अर्थ रहँदैन,
त्यो पनि ओलीको 1-to-1 वार्तामा भारतीय प्रधानमन्त्री तयार भएनन्
भएन। अनि त्यहीँ एकछिन बसेर हिँड्दा हिँड्दै बाटामा चाहिँ भेट भयो भनेपछि उही अमेरिकाको राष्ट्रपतिसँग पनि त चियापानमा भेट भयो नि, हाई हाई गरेर फोटो त खिचेँ। म चाहिँ त्यो बसेर पनि कुरो हुन्थ्यो, त्यहाँ त उभि उभि कुरो हुन्छ। त्यस्तै त्यस्तै अलिकति बसेर मात्रै कुरो भएको म चाहिँ मोदीसँग हो, त्यसको खासै अर्थ छैन। अब यस्तो बेलामा तपाईँले जुन भन्दै हुनुहुन्छ, अब यो सरकारलाई न्यानो समर्थन मात्रै होइन कि अरुचि राख्ने दुइटै छिमेकी छन्।
भनेको अब भविष्य कस्तो देख्नुहुन्छ?
दुइटै छिमेकीमा अब काङ्ग्रेसले अलिकति इन्डियाप्रतिको सद्भाव बढाइदियो भने, अब यहाँ समस्या अहिलेसम्म मैले देखाएको चाहिँ के हो भने शेरबहादुरजीको र उहाँको श्रीमतीको जुन अमेरिकन सोचसँग नजिक हुने, अब उनको नजिकै आएको पनि हाम्रो थापा के अरे चाहिँ उनको पनि अमेरिकन सम्पर्क धेरै भन्छन्, गगन थापा।
गगन थापा
यी कारणले गर्दाखेरि पनि इन्डियाले त्यति जम्प गरिराखेको छैन। अब होइन, अलिकति इन्डियासँग पोजिटिभ हुन्छौँ र हामी आकाशे मित्रसँग त्यति भर पर्दैनौँ भन्ने सङ्केत काङ्ग्रेसले दियो भने भोलिपल्टै सरकार गिर्छ।
कसको नेतृत्वमा सरकार बन्छ त त्यसपछि?
चाहिँ अनि नेतृत्व त अहिले त शेरबहादुरकै नेतृत्वमा बन्छ। त्यो कति दिन टिक्छ होइन, त्यो धेरै मलाई लाग्छ यो दसैँ तिहारको यता त त्यो घटना नघट्ला, तिहार पछाडि सायद यो घटना काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने, ओली सरकारबाट हट्ने, अनि ओलीको बिचमा एमालेकै बिचमा तनाव सुरु हुने, अनि एमालेको नेतृत्वमा विद्या आउने जुन परिकल्पनाका साथ एउटा राजनीतिक सरगर्मी अगाडि सुरु गरेको छ, त्यसले मूर्त रूप लिन सक्छ।
त्यो सम्भावना कति छ तपाईँले? हुन्छ।